गत साउन 10 गते 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। हत्या भएको लामो समयसम्म पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। पछिल्लो समय प्रहरीकै अनुसन्धान प्रक्रियामाथि प्रश्नहरू उठिरहेका छन्। प्रहरीको चौतर्फी आलोचना भइरहेका बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकारेका छन्। सोमबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा महानिरीक्षक खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकार्दै ढिलो भए पनि हत्यारा पत्ता लगाइ छाड्ने दावी गरेका छन्।
नेपाल प्रहरी सङ्गठनले गर्ने प्रयास हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भन्ने छ, हामीलाई पनि समय लाग्यो। यो जसरी घटना जसरी एउटा त्यो ग्राभिटी छ त्यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, तर अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ अभ्यास पनि भएको अहिले यहाँ हामीले भेट्यौँ।
महानिरीक्षक खनालले हतारमा नतिजा खोज्दा गलत अभ्यास भएको समेत स्वीकारेका छन्। छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन भइरहेकाले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीलाई कारवाही गर्ने खनालको दावी छ।
कानुन कसलाई ठुलो सानो दर्जा भन्छ, को छुटिएको छ? छुट्दैन। हिजो कसैलाई छुटिएको थियो भने अब छुट्दैन। त्यो चाहिँ त्यसमा अब मैले यो भन्ने प्रमाणित गरेर देखाउनु यदि ठुलै रहेछ, कस्तो हो ठुलो भने होइन, के ठुलो हो? कानुनको अगाडि सबै समान, ठुलो न सानो, अपराध गर्ने मान्छे अपराधी नै हुन्छ।
प्रहरीले गरेका अहिलेसम्मका अनुसन्धानमा दिलीप सिंह विष्ट, विशाल चौधरी र प्रदीप रावललाई यातना दिएर अपराध स्वीकार गर्न लगाएको आरोप लागेको छ। पछिल्लो पटक पक्राउ परेका तीनजना मध्ये विष्ट र चौधरीको डिएनए परीक्षण नमिलेपछि छुटेका छन् भने रावल अझै हिरासतमै छन्। कञ्चनपुरवासीले भने प्रहरीले हत्याराभन्दा निर्दोषलाई फसाउन खोजेको आरोप लगाउँदै आएका छन्।